मंगलबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक र शून्य समयमा सांसदहरूले बोलिसकेपछि विशेष समय सुरु भएपछि भाँडभैलो मचिएको छ र विशेष समयमा कांग्रेस सांसद रामकृष्ण यादवले बोलेपछि कांग्रेसकै सांसद रामहरि खतिवड़ाले समय मागे। सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिराले उनलाई तुरुन्तै 2 मिनेटको समय दिइन्। त्यसपछि खतिवड़ा बोल्न थाले। तर यो प्रतिनिधि सभाको बैठक सञ्चालन परम्पराको विपरीत थियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नियमापत्ति गरे। संसद नियमावली अनुसार बैठक नचले नियमापत्ति जनाउन सकिने व्यवस्था अनुसार उनले नियमापत्ति जनाएका थिए। उनले खतिवड़ाले बोलेको विषय संसदको रेकर्डबाट हटाउन माग गरे। त्यसपछि सबै विपक्षी आसनबाट उठेपछि सभामुख आसनमा आए र बैठक 15 मिनेटका लागि स्थगित गरे। बैठकमा सभामुखको आसनबाट उपसभामुख इन्दिरा राणा मगरले शून्य समयको अन्त्य भएको र विशेष समयको सुरुवात भएको भन्दै सांसद रामकृष्ण यादवलाई समय दिइन्। तर शून्य समयमा बोल्न कांग्रेस सांसद रामहरि खतिवड़ाले समय मागे। अब विशेष समय सुरु हुन्छ, माननीय रामकृष्ण यादव, उपसभामुख राणाले भनिन्। त्यसपछि समय मागेका खतिवड़ालाई उनले भनिन्, सुरु भइसक्यो, अहिले 2 मिनेटमा भन्नु ल। उनले विशेष समय सुरु भइसकेको बताए पनि शून्य समयको समय खतिवड़ालाई दिइन्। खतिवड़ाले रास्वपा सभापति रवि लामिछानेको नाम नलिई चर्को भाषण गरे। नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने कुरा सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौं 1 नम्बरलाई नबनाएर 15 नम्बरलाई प्रमोसन गरेको, आइजीलाई समितिमा बोलाएर निर्दोष छ भनेर कानेखुसी गरेको पनि सुन्यौं। उनले भने, कसले सदुपयोग गर्यो, कसले दुरुपयोग गर्यो, हामीले हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लङ जम्प गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो, त्यति मात्र होइन प्रहरीमा 52 दिन नपुगी सरुवा गरेर आफ्नो मान्छे लगियो, त्यसको जवाफ चाहियो। खतिवड़ा यत्तिकैमा रोकिएनन्। उनले थपे, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। अदालत मुद्दा चलिरहँदा बाहिर जिन्दाबाद र मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको सभामुख महोदय? त्यसपछि रास्वपाका सांसद गणेश पराजुलीले नियमापत्ति जनाए। उनले नियमापत्ति जनाएपछि शून्य समयमा बोल्न दिन बिर्सिएको भन्दै उपसभामुख राणाले प्रष्टीकरण दिइन्। तर पराजुलीले संसदको रेकर्डबाट नहटाएसम्म आफू उभिरहने बताए। सचिवालयलाई अध्ययन गरी निर्णय लिन निर्देशन दिन्छु, राणाले भनिन्। यस विषयमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि नियमापत्ति जनाए। सचिवालयसँग जवाफ चाहन्छु, किन नियमावली अनुसार नचलेको हो, पाण्डेले भने। त्यसपछि प्रतिपक्षी दलका सबै सांसदहरू उभिए। लगत्तै सभामुखको आसनमा सभामुख देवराज घिमिरे आफै आए। उनले विपक्षीहरूलाई सम्झाउन खोजे, तर प्रतिपक्षी सांसदहरूले मानेनन्। उनीहरूले आफूहरूलाई पनि बोल्न दिन समय मागे। विपक्षी सांसदहरूलाई समय दिँदा नियम विपरीत हुने आक्रोशित रूपमा सभामुखले बताए। त्यसपछि बैठक 15 मिनेटका लागि स्थगित भयो।